नमस्कार, म अर्जुन ज्ञवाली। विशेष गरी विगत 36 वर्षमा रोपिएको न्यायालयभित्रको दलीयकरण यति बेला अब प्रधानन्यायाधीश नियुक्तिको चर्चा र परिचर्चाबीच टक्राएको छ र विशेष गरी 36 वर्षको कुशासन स्थापित गरेका दलहरू अहिले सबैभन्दा बढी छटपटाएका छन्, किनभने उनीहरूले न्यायालयलाई पनि के भन्दा चाहिँ दलीयकरण गरेका थिए, एनजिओकरण गरेका थिए। यो पटक त्यो दलीयकरण र एनजिओकरण तोडिने चिन्ताबाट उनीहरू त्रसित छन्। काङ्ग्रेस सभापति गगन थापाको पछिल्लो अभिव्यक्ति त्यसकै एउटा ज्वलन्त उदाहरण हो। यो इतिहास हेर्दाखेरि अदालतमा दलीयकरण गर्ने प्रयत्न यो इतिहासमा अब यहाँ त हुन त अब यहाँ कस्तो छ भने यहाँ त दानवलाई महामानव भन्ने चलन छ, हैन? जो सबैभन्दा बढी दानव छ, जो सबैभन्दा बढी दुष्ट छ, त्यसैलाई यहाँ देवताकरण गरिएको छ। किनभने यो प्रजातन्त्र या लोकतन्त्रको नाममा यस्तै यहाँ बीपीलाई देवताकरण गरिएको छ। तिनै बीपी कोइरालाले आफू गृहमन्त्री हुँदाखेरि, उनी 2007 सालमा गृहमन्त्री भए, गृहमन्त्री हुँदा उनले सिक्किमका हरिप्रसाद प्रधानलाई नेपाल ल्याएर प्रधानन्यायाधीश बनाउन उनले चाहिँ के भन्दा निकै जालझेल गरेको एउटा इतिहास छ, होइन? अहिले गगन थापा निकै चर्को कुरा चाहिँ गरेका छन्, उनले पहिला त्यो इतिहास फर्केर हेर्न जरुरी छ। त्यति बेला बीपी कोइरालाले आफ्नो दलको पुरानो सरकारमा कानुन मन्त्री भएका भगवती प्रसाद सिंहलाई प्रधानन्यायाधीश बनाउन उनले निकै तिगडम गरेको त्यो इतिहास र पदासीन प्रधानन्यायाधीश अनिरुद्ध प्रसाद सिंहलाई अपमानित गरेर उनले त्यति बेला पदमुक्त गरे। यहाँ अहिले जस्तो सेतो पार्टी लगायतका जस्तो अमित ढकालजीहरू लेख्नु भएको छ, यो 46 सालपछि बचेको सेना र न्यायालयमा दलहरूले चाहिँ के भन्दा चाहिँ हस्तक्षेप गरेनन्, यो नितान्त गलत हो। तपाईँले कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र सुशील कोइरालाको पालामा विश्वनाथ उपाध्याय, केदारनाथ उपाध्याय, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, गोपाल पराजुली, सुशीला कार्की जस्ता काङ्ग्रेसका मान्छेलाई प्रधानन्यायाधीश बनाउन निकै जालझेल गरिएको थियो, होइन? त्यति मात्रै तपाईँहरूलाई होइन, जस्तो अब प्रकाश बस्तीजी, उहाँ अब अहिले बित्नुभयो, उहाँ अत्यन्त सक्षम तपाईँको चाहिँ न्यायाधीश हो। जस्तो त्यहाँ प्रकाश बस्तीजीलाई विस्थापित गरेर कस्ता न्यायाधीशहरू बनाइयो नेपालको सर्वोच्च अदालतमा र कस्ता प्रधान न्यायाधीशहरू बने, होइन? र त्यसैमा विदेशीहरू खेले। यसकारण यो दुईटा छ, एउटा दलीय कोटाबाट गएको, अर्को नेपाल बार एसोसिएसनबाट गएको। जस्तो नेपाल बार एसोसिएसन यो एनजिओ होइन, यो पश्चिमाहरूले यो एनजिओ फ्याक्टरबाट अदालतमा लैजाने र आफ्नो अनुकूल जस्तो फैसला गराउने। जस्तो तपाईँ समलिङ्गी विवाहको फैसला कसले गर्यो? अदालतबाट फैसला गरे कि गरेन? किनभने पश्चिमाको पैसा खाएको छ, बारबाट गएको छ र उसको मिसनमा फैसला गरेको छ। तपाईँ यहाँ हेर्नुहोस्, जस्तो नागरिकता ऐनको फैसला कसले गर्यो? कुमार रेग्मी सहितको दुईजना न्यायाधीशले गरेको हो कि होइन? भने उनीहरू तपाईँको चाहिँ कसको लागि काम गरिरहेका छन् अदालतमा? उनी कङ्ग्रेसको कोटाबाट तपाईँको चाहिँ गएका हुन्, होइन? जस्तो गढीमाई बलिको फैसला सुशीला कार्कीले गरेकी हुन् कि होइन? होइन, गढीमाईको बलि रोक्ने फैसला कसले गर्यो? सुशीला कार्कीले गरेको हो कि होइन? उनी कोबाट गएका? दलीय कोटाबाट गएको हो कि होइन? त्यस्तै कालीगण्डकी डाइभर्सन, यो के भन्दा हिमवत खण्डको सभ्यता, चारवटा सभ्यता मध्येको कर्णाली, कोशी, गण्डकी र बागमती सभ्यता मध्येको गण्डकी सभ्यतासँग कालीगण्डकी जोडिन्छ। जस्तो काली शालिग्राम कहाँ पाइन्छ भन्दा कालीगण्डकीमा मात्रै पाइन्छ। त्यही कर्णालीमा किन पाइँदैन? त्यही कोशीमा किन पाइँदैन? त्यही चिनको ब्रह्मपुत्रबाट निस्कने नदीमा किन पाइँदैन? त्यही सरस्वती नदीमा किन पाइँदैन? त्यो गण्डकी सभ्यता समाप्त गर्नका निमित्त जो काली गण्डकी डाइभर्सन प्रोजेक्ट हो, त्यो फैसला पनि के भन्दा अदालतले गरेको छ। कसको मिसनमा गरेको छ भन्दा पश्चिमाहरूको मिसनमा गरेको छ, होइन? त्यसले अदालत जो यो पार्टीको कोटाबाट र बार एसोसिएसनबाट होइन जुन न्यायाधीश नियुक्ति प्रक्रिया यो गराइयो, त्यसले अदालतलाई त्यो अदालत नभएर एउटा त्यो कसैको प्रयोगको थलो बन्यो होइन। त्यसकारण पनि यति बेला यो दलीय छटपटाट चाहिँ त्यो हो है। दलीय छटपटाट चाहिँ अहिलेको दलीय छटपटाट त्यो जस्तो सपना मल्ल प्रधान के एमालेको कोटाबाट गए, जस्तो हरि फुयाल उनी एमालेको कोटाबाट गएका छन्, जस्तो कुमार रेग्मी कङ्ग्रेसको कोटाबाट गएका छन् होइन। जब पार्टीको कोटाबाट न्यायालयमा र एनजिओको कोटाबाट न्यायालयमा जब प्रवेश हुन्छ त्यो न्यायालय न्यायालय रहँदैन। त्यसले यो छटपटाट हो, यिनीहरूको यो अदालत निष्पक्ष स्वतन्त्र भयो भनेर होइन। तपाईँ अदालतकै कुरा गर्ने हो भने विश्वनाथ उपाध्यायबाट कुरा गरौँ। 2046 सालपछि सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको कोसँग सम्बन्ध हुन्छ, कहाँ जोडिएका हुन्छन्, उनीहरूको विवाह कहाँ हुन्छ, त्यो कुराले अर्थ राख्छ। जस्तो नोना कोइराला, रविन्द्रनाथ कोइरालाको श्रीमती, रविन्द्रनाथ शर्माको श्रीमती र विश्वनाथ उपाध्यायको श्रीमती बहिनी बहिनी। विश्वनाथ उपाध्याय त्यस्ता प्रधान न्यायाधीश हुन्। 46 सालपछिको नेपालको अदालत, अब अदालत 46 सालपछि बचेको, सेना बचेको भनेर जस्तो केही मिडियाहरूले यहाँ भ्रम छर्ने कोसिस गरेका छन्, त्यो नितान्त गलत हो। र 46 सालपछि सबैभन्दा ध्वस्त भएको भनेको अदालत हो। सेना त 58-19 को दरबार हत्याकाण्ड र भदौ 23 र 24ले देखाइसकेको छ। भनेपछि सेतो पार्टी या अमित ढकालहरूले गर्ने प्रोपागन्डा अथवा यहाँका जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका मिडियाहरूले गर्ने प्रोपागन्डा कस्तो खालको प्रोपागन्डा हुन्छ भन्ने कुरा तपाईँहरूलाई आफै बुझ्न सक्नुहुन्छ। जस्तो विश्वनाथ उपाध्याय उनी त्यस्ता प्रधान न्यायाधीश हुन् जसले एउटा गोजामा अमेरिकन ग्रिन कार्ड राखेर उनी नेपालको प्रधान न्यायाधीश बने। वास्तवमा नेपालको संसदीय व्यवस्थामा विकृति होइन र नेपालको प्रजातान्त्रिक पद्धतिलाई एउटा अराजकतातिर लैजाने विश्वनाथ उपाध्यायको फैसलाले सुरु गरेको छ। जस्तो 48 सालमा बहुमतको सरकार बन्यो कङ्ग्रेसको, त्यसमा अहिलेको नयाँ पुस्तालाई यो जानकारी नहुन सक्छ, मैले नयाँ पुस्ताको लागि भनेको, त्यसमा 36 र 74 भयो। 205 सिटमा 114 सिट थियो नेपाली कङ्ग्रेसको। 36 र 74 भन्ने समूह भयो। 74 समूह गिरिजाप्रसाद कोइरालाको, 36 समूह गणेशमान कृष्णप्रसाद भट्टराईको। त्यसपछि त्यति बेला सरकार के भयो भन्दा 36 र एमालेको बन्ने रह्यो। त्यो भइसकेपछि गिरिजाप्रसादसँग गणेशमान कृष्णप्रसादहरू असन्तुष्ट भइसकेपछि मनमोहन अधिकारीको नेतृत्वमा त्यो बन्ने कुरा थाहा पाइसकेपछि यता मदन भण्डारी हत्याकाण्ड गराइयो। मदन भण्डारी हत्याकाण्ड गराउनेमा पनि गिरिजाप्रसाद कोइराला, नोना कोइराला र शेरबहादुर देउवा होइन। अब गिरिजाप्रसाद र नोना कोइराला सामेल भएको कुरा त पछि उमेश गिरीले सार्वजनिक गर्नुभयो। शेरबहादुर र तत्कालीन आइजिपी जोडिएको कुरा विवेक शाहले आफ्नो पुस्तकमै लेख्नु भएको छ। मदन भण्डारी मारे गिरिजाले, त्यही पार्टमा गिरिजा र शेरबहादुरले होइन। ओली र शेरबहादुरको लगनगाँठो कहाँ हो भन्ने कुरा बुझ्नुहोस्। अब मदन भण्डारी मारिसकेपछि त्यही समयमा मध्यावधि घोषणा भयो। मध्यावधि घोषणा गरे, मध्यावधिमा त्यो मध्यावधि सदर गरे, मध्यावधि निर्वाचन भएर एमालेको अल्पमतको सरकार बन्यो। एमालेको सरकार बन्यो। त्यो फेरि एमाले तपाईँको के भन्दा संसद गरेको संसद विघटन तिनै विश्वनाथले फेरि पुनर्स्थापित गरे। पनि एउटै प्रधान न्यायाधीशले एउटा प्रधानमन्त्रीले गरेको संसद अनुमोदन गरेर मध्यावधिमा तपाईँको चाहिँ के भन्दा धकेले। त्यही विश्वनाथ उपाध्यायले मनमोहन अधिकारीले गरेको विघटनलाई उनले पुनर्स्थापित गरेर त्यहीँबाट विकृति सुरु भयो।
त्यहीँबाट विकृति सुरु भयो। त्यसपछि कसैले सूर्यबहादुर बोक्ने, कसैले लोकेन्द्रबहादुर बोक्ने, होइन। अनि त्यही विकृतिको जगमा राष्ट्रघाती महाकाली सन्धि भयो, होइन। त्यही विकृतिको जगबाट शेरबहादुर देउवा प्रधानमन्त्री भए। यो नेपालमा संसदीय व्यवस्थामा विकृति यसरी भित्र्याउनेमा एउटा गोजामा अमेरिकन ग्रिन कार्ड र नेपालको प्रधानन्यायाधीश भएका विश्वनाथ उपाध्यायबाट सुरु भयो। त्यो विश्वनाथ उपाध्यायलाई यहाँ राम्रो प्रधानन्यायाधीश भनिन्छ, किनभने मिडिया उनीहरूकै छ, होइन। उनीहरूले कसरी तपाईँको यसलाई चाहिँ के भन्दा व्याख्या गरिदिन्छन् भने किन अहिले पो यो सोसल मिडिया सामाजिक सञ्जाल भएर यत्तिको भयो भने सबै उनीहरूको छ। तपाईँले त हेर्नुहोस्, त्यो के हो भन्दाखेरि दलीय प्रभावित थियो। उनी गिर्जा कोइरालाबाट प्रभावित थिए, होइन। उनी दलीय प्रभाव तपाईँको जुन चिन्तनबाट प्रभावित थिए, अझ उनी विशेष त कोइरालाबाट प्रभावित थिए नेपालको न्यायालय। किनभने न्यायालयलाई यसरी तपाईँको जुन दलीयकरण गरिँदै गइयो। त्यसपछि अब दलको कोटाबाट, बार एसोसिएसनको कोटाबाट जब त्यहाँ लगाउन अदालतमा न्यायालयमा न्यायाधीशहरू बनाउन थाल्यो, त्यो के भयो भन्दा त्यो एनजिओकरण भयो, त्यो गैर सरकारी संस्थाकरण भयो, त्यो विदेशी जासुसीकरण भयो, होइन। त्यसले यति बेला गगन थापा प्रवृत्ति अर्थात् एमाले अर्थात् पूर्व माओवादी प्रवृत्तिहरूको चिन्ता कहाँनिर हो भन्दा अब यस किसिमका जर्ज सोरोसको ओपन सोसाइटीदेखि लिएर ओमिदियारको लगानीमा चलेका मिडियाहरूको चिन्ता भनेको यिनीहरूको सिन्डिकेट तोडिने चिन्ता हो। यिनीहरूको न्यायालय निष्पक्षताको लागि होइन। जस्तो अर्को तपाईँलाई हेर्नुहोस्, जगदम्बा महारानीको नाममा 700 रोपनीभन्दा बढी जग्गा पाटनका तपाईँको के भन्दा कमलमणि दीक्षित, यो कनकमणि दीक्षितको बाउ होइन, यो यिनीहरूले कब्जा गरेका छन्। 700 रोपनीभन्दा बढी जग्गा छ त्यो जगदम्बा महारानीको, त्यो सरकारी जग्गा हो, यिनीहरूले हडपेका छन्। यो सबै तपाईँको चाहिँ त्यही एनजिओ मिसन अन्तर्गत, किनभने पाटनका दीक्षितहरू त पावरै चलाएका भए होइन, त्यो मिडिया त एउटा देखाउने मात्रै त हो, यी त माफिया हो। अहिलेको त रातो बङ्गलादेखि लिएर यो त अझ अहिलेको सरकारको ध्यान आकर्षण हुन जरुरी छ, होइन। 700 रोपनीभन्दा बढी छ काठमाडौँमा, 700 रोपनीभन्दा बढी भनेपछि आफै भन्नुहोस्। अब त्यो उसको मिडियामा काम गर्ने नोकरहरूले यहाँ के भन्दाखेरि लोकतन्त्रको उपदेश दिन्छ। तपाईँ भन्नुहोस्, उनका नोकरहरूले यो देशमा लोकतन्त्रको उपदेश दिन्छन्, होइन। ती एकदम अग्रगामी र परिवर्तनकामी। जस्तो न्यायाधीशहरूको सेटिङ मिलाइएको छ, किनभने त्यो जो जगदम्बाको 700 रोपनीभन्दा बढी जग्गा कब्जा गर्ने पनि एनजिओसँग जोडिएको छ। अदालतमा पनि त्यो के भन्दा चाहिँ बार एसोसिएसनदेखि लिएर दलीयकरण मार्फत गएका एनजिओसँग जोडिएका छन् र यिनीहरूको समन्वय त्यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गर्छ। त्यसरी त्यो 700 रोपनी सरकारको मातहतमा आउने जमिन अहिलेसम्म एउटा पाटनको दीक्षित घराना माफियाले यो अदालत सेटिङ मिलाएर चाहिँ तपाईँको चाहिँ कब्जा गरेको छ। तपाईँ भनेपछि यहाँ माफियाको सञ्जाल कस्तो छ त? मैले न्यायालयको कुरा गरेको, यो छटपटाट हो यिनीहरूको, यिनीहरूको अहिलेको छटपटाट यो हो। तपाईँले नागरिकता ऐनकै कुरा हेर्नुभयो, यो फैसला गर्ने कुमार रेग्मी, यो सिधा छ आरएसएससँग जोडिया मान्छे। यो खुमबहादुर खड्काको हिन्दू राष्ट्र पुनर्स्थापना अभियानमा चाहिँ यी महासचिव के बनेर रहेका थिए, कनेक्टेड आरएसएस, होइन। त्यो विद्या भण्डारीले रोकेको नागरिकता ऐनलाई एक मिनट पनि नराखिकन रामचन्द्र पौडेलले पठाइदिएको फैसला गर्ने यो छ न्यायालय। यति मात्रै होइन, न्यायालय कस्तो छ भने त्यसकारण यो तपाईँको सेतो पार्टी र अमित ढकालजीहरूले जो यो फैलाउन खोज्नु भएको छ नि, न्यायालय र अदालत, ए सेना र अदालत मात्रै 46 पछि यसलाई कसैले छोएनन् भने यो सरासर गलत हो।
किनभने त्यो उहाँहरूको त त्यो हरि शर्माको एनजिओ मार्फत, जर्ज सोरोसको तपाईँको लगानी मार्फत चलेको तपाईँको जुन के भन्दा अनलाइन हो, होइन। मैले त्यसैले भन्छु नेपालका पत्रकार 99.9% जासुस हुन्। हामीले एजेन्डाको आधारमा हेर्ने हो क्या, हामीले नाराको आधारमा होइन, हामीले हेर्ने भनेको तपाईँको एजेन्डाको आधारमा हेर्ने हो। अब यहाँनिर तपाईँको जस्तो उनले भनेका छन् एकदम सेना र अदालत एकदम 46 सालपछि रह्यो भन्ने कुरा त्यो नितान्त गलत। जस्तो सरासर प्रधान न्यायाधीश हुने प्रदीप प्रताप मल्ल होइन, सरासर प्रधान सेनापति हुने, प्रधान न्यायाधीश होइन, सरासर प्रधान सेनापति हुने प्रदीप प्रताप मल्ल। त्यहाँ कटवाललाई बनाउनु पर्यो। रुक्माङ्गद कटवाललाई पहिले के भन्दा इन्डियन र अमेरिकनले किनिसकेको रहेछ। हेर्नुहोस्, यता बाहिर प्रचार गर्दा यिनै मिडियाले के प्रचार गर्यो भन्दा रुक्माङ्गद कटवाल भनेको त ओखलढुङ्गाबाट राजा महेन्द्रले ल्याएको, दरबारमा हुर्किएको, दरबारमा बढेको फेरि हो पनि त्यो, होइन। अब यो रत्नले नै नागरिकता सच्चाइ दिएको कुरा त विवेक शाहले लेखेका छन्। त्यसकारण मैले जहिले पनि भन्छु नेपाल एकीकरणको व्यवस्थापन गर्दा राणा सेन्टरबाट होइन, यो किन भन्दा रत्न सेन्टर भनेको यो विष हो, होइन। यो राजा महेन्द्रले तपाईँको दरबारमा भित्राएको यो ठ्याक्कै महाभारतको पुतना, होइन। महाभारतमा एउटा पुतना भन्ने राक्षस नि, यो कथा तपाईँहरूलाई कति थाहा छ। उसले जस्तो कंससँग मिलेर यो श्रीकृष्णको, किनभने उहाँ त अब देवकीको आठौँ पुत्र भगवान् श्रीकृष्ण, अब त्यो कंस मामा होइन, कंसलाई पहिल्यै थाहा थियो त्यहाँबाट अब बहिनीको कोखबाट जन्मने आठौँ पुत्र नै आफ्नो सर्वनाश हुन्छ, होइन, त्यो पापको घडा चाहिँ तोड्ने चाहिँ त्यहीँबाट जन्मन्छ भन्ने कुरा। त्यसले उसले अनेक षड्यन्त्र गरिरहेको थियो। षड्यन्त्र गर्ने क्रममा भगवान् कृष्णलाई मार्नका निमित्त उसले पुतनालाई प्रयोग गरेको थियो, होइन। पुतनालाई दुध मार्फत बच्चालाई के भन्दा चाहिँ विष पिलाएर चाहिँ मार्नेसम्मको प्रयोग जो पुतनाले गरेको थियो, पुतनाको इतिहास त्यो हो, नयाँ पुस्ताले यो बुझ्नु होला। त्यसकारण यो राजा त्रिभुवनको अनिच्छा विपरीत राजा महेन्द्रले जो रत्नलाई दरबारमा भित्राउनु भयो, यो पुतना, मैले महाभारतको पुतना भन्ने गरेको छु। त्यसकारण राणाको घरमा राष्ट्रियता हुँदैन। त्यो कटवालको नागरिकता उनले सच्याएको कुरा त विवेक शाहले नै खोलिदिएका छन्, होइन। जस्तो अर्को उसको छोरोको पनि के भन्दा नक्कली सर्टिफिकेट रहेछ, यो पूर्णचन्द्र थापाले त्यो चाहिँ राम्रै गर्नुभयो, होइन। अनि कर्णलबाट निस्क्यो, यो पनि छानबिन हुन जरुरी छ, किनभने यो पनि भ्रष्टाचार हो। नक्कली सर्टिफिकेट, नक्कली नागरिकता सच्याएर, होइन, यसरी तपाईँको के भन्दा सेनाभित्र वर्चस्व कायमहरूको गर्नेहरूको पनि छानबिन हुनुपर्छ, त्यो पनि भ्रष्टाचार हो। जस्तो कटवालको छोराबाट प्रारम्भ गर्दा हुन्छ, रुक्माङ्गद कटवालको छोराबाट। मैले यो प्रसङ्ग तपाईँहरूलाई ल्याएको किनभने त्यो फिटिङ त अब रुक्माङ्गद कटवाल रहेछ, अनि बाहिर प्रचार त्यो भयो, महेन्द्रले ल्याएको एकदम के भन्दा राजाको एकदम चाहिँ के भन्दा नजिकको भन्ने प्रचार भयो, भित्र उसलाई इन्डियनले किनिसकेका रहेछ, अमेरिकनहरूले किनिसकेका रहेछ। अब प्रदीप प्रताप मल्ल प्रधान न्यायाधीश हुँदा त, प्रधान सेनापति हुँदा त अब के भन्दाखेरि उनीहरूलाई गणतन्त्र घोषणा गर्न असहज हुने भयो। प्रदीप प्रताप मल्ल त कसैको एजेन्ट थिएन, त्यस कारण त्यो प्रदीप प्रताप मल्ललाई एउटा मल्लको यस्तै उमेर नागरिकता सम्बन्धी विवाद गरेर अदालतमा पुर्याइयो र त्यो अदालतले तुरन्त फैसला गर्नु पर्थ्यो नि, गरेन अदालतले। जति बेलासम्म रुक्माङ्गद कटवाल, किन अदालतमा त्यो किसिमको प्रधान न्यायाधीश फिट गरिएको थियो। अब तपाईँ आफै भन्नुहोस्, कटवालको फैसला कटवालले प्रधान सेनापतिको फुली नलगाउँदासम्म प्रदीप प्रताप मल्लको फैसला नगर्ने न्यायाधीश न्यायालयमा प्रधान न्यायाधीश को थियो आफै बुझ्नुहोस्। त्यति बेला 62-63को समयमा जब कटवालले प्रधान न्यायाधीशको फुली लगाए अनि अदालतले सफाइ दिएर प्रदीप प्रताप मल्लको फैसला गर्यो। यस्तो सेटिङ छ अदालतमा है, यस किसिमको सेटिङ, विदेशी जासुसी संस्थाको सेटिङ होइन, यो के भन्दा को मार्फत गएको छ भन्दा बार मार्फत गएको छ, जस्तो बार एसोसिएसन मार्फत गएको छ। जस्तो एलजिबिटिक्यूको फैसला हेर्नुहोस्, जस्तो इम्बोस नम्बरको फैसला यो गर्ने चोलेन्द्र शमशेर राणा, इम्बोस नम्बरको फैसला गर्ने यो संविधानकै विरुद्ध छ इम्बोस नम्बरको फैसला, चोलेन्द्र शमशेर राणा। जस्तो राष्ट्रिय परिचय पत्रको भन्नुहोस्, यही प्रकाश सिंह राउत, यो बदमास यो अहिलेको होइन, किन कङ्ग्रेसको कोटाबाट गएको? अब तपाईँको पार्टीको कोटाबाट गएको छ, एनजिओको कोटाबाट गएको छ, गैर सरकारी संस्थाको कोटाबाट गएको छ भने त्यसले के गर्छ होइन, त्यसले गर्ने के हो? त्यसकारण अहिले जो गगन थापाहरूको यो चिन्ता छ, छटपटाट छ, त्यो सिन्डिकेट तोडिने छटपटाट हो यिनीहरूको छटपटाट। त्यसकारण न्यायालयमा प्रधान न्यायाधीश नियुक्त हुँदा, न्यायाधीश नियुक्त हुँदा लोकसेवा आयोगबाट पास गरेको नियुक्त गर्नु सबैभन्दा राम्रो हुन्छ र त्यसले नै निष्पक्षता कायम गर्छ। लोकसेवा पास गरेर गएको होइन, अब बाट नै निष्पक्षता कायम हुन सक्छ। दलको कोटाबाट गएको र बार एसोसिएसनको कोटाबाट गएको त्यसले अदालतको निष्पक्षता कायम गर्न सक्दैन। जस्तो अब अहिले अर्को तपाईँको यो विद्यार्थी सङ्घ सङ्गठन खारेज भयो, त्यो राम्रो भयो, ट्रेड युनियन पनि खारेज भयो, त्यो पनि सरकारले राम्रो गर्यो। अब यहाँ खालि विरोधका नाममा विरोध मात्रै गर्नुको औचित्य छैन कि होइन, इन्टरनल कुरा पनि त हुन्छ नि, होइन, इन्टरनल कुरा पनि त हुन्छ होइन। सबै कुरा के भन्दा भोलि राजनीतिसँग जोडेर मात्र त हुँदैन नि, कसैको इन्ट्रेस्ट केही होला नि, हाम्रो इन्टरनल कुरा पनि त हुन्छ नि। इन्टरनल रूपमा अहिले जो यो सङ्घ सङ्गठनहरू, ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनहरू जो खारेज गरेर सरकारले त्यो सही गर्यो। अर्को खारेज गर्नुपर्ने बार एसोसिएसन होइन, यो अर्को चाहिँ तपाईँको चाहिँ के भन्दा खारेज गर्नुपर्ने भनेको यो नेपाल बार हो। यो जो वकिलहरूको यो सङ्गठन सङ्घ सङ्गठनका नाममा चाहिँ यो गरिरहेका छन्, यो किन खारेज हुन जरुरी छ भने अदालतलाई निष्पक्ष हुन नदिनका निमित्त होइन, अदालतलाई प्रभावित गर्नका निमित्त होइन, यो तपाईँको के भन्दा बार मार्फत सबैभन्दा बढी पश्चिमी मिसनरी चलखेल गरेको छ होइन। त्यसकारण यसको खारेजी जरुरी छ। यो सङ्घ सङ्गठन यो वाइघात यो आवश्यक, यो बार एसोसिएसन पनि आवश्यक छैन। सरकारले यसतर्फ पनि के भन्दा आफ्नो ध्यान आकर्षण चाहिँ गराउनु चाहिँ जरुरी छ। र न्यायालयमा न्यायाधीश नियुक्ति हुँदा लोकसेवा पास गरेकै लैजानुपर्छ। न्यायाधीश र प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि लोकसेवा पास गरेकै लैजानुपर्छ। यो बार एसोसिएसनबाट लैजाने, यो यति वर्ष वकालत गरेको अनि बारमा यति वर्ष काम गरेको भनेर जो त्यसको सिफारिसमा जाने प्रचलन छ, त्यो जाने बित्तिकै विदेशी जासुसी संस्थासँग जोडिएको एजेन्ट गयो भन्ने कुरा बुझिहाल्नुहोस् होइन। यस प्रकारका तपाईँको जस्तो अदालती फैसलाहरू मैले तपाईँलाई भने, अब यो जस्तो एलजिबिटिक्यू छ नि, यो समलिङ्गी विवाह, यो अमेरिकामा प्रतिबन्ध छ, तपाईँले हेर्नुहोस्, यो रुसमा प्रतिबन्ध छ, यो भारतमा पनि प्रतिबन्ध छ, भारतमा पनि अदालतले रोकेको, भारतको न्यायालयले रोकेको, यो चिनमा पनि प्रतिबन्ध छ। तर नेपालमा यो अदालत मार्फत तपाईँको झन् के भन्दा डिप स्टेटले अनुमोदन गरेको छ, अदालतबाट फैसला भयो। अझ यो ओली भन्ने यो त कुनै मान्छे नै होइन कि, यसलाई त मान्छेमा तपाईँको तुलना गर्नु हो भने बडो पटमूर्खता हुन्छ। यो त जनकपुरमा गएर तपाईँको झन् के भन्दा समलिङ्गी विवाह हब भनेर उद्घाटन गरेर हेर्नुहोस् यसले होइन, गर्दा गर्दा यहाँ त समलिङ्गी पर्यटन बनाउने भनेर चाहिँ भन्छ। यस्तो पटमूर्ख होइन त्यो न त्यस त्यो किन भन्दाखेरि सबै एनजिओ छ क्या, सबै गैर सरकारी संस्था छ, त्यसलाई अदालतले अनुमोदन गरेको छ, फैसला गरेको छ। मैले जस्तो अदालतबाट नेपालको सभ्यता, हिमवत खण्डको सभ्यता र संस्कृति मास्नका निमित्त अदालतबाट गरिएका फैसलाहरू, एक कालीगण्डकी डाइभर्सन फैसला, त्यो कुन न्यायाधीशले गरे तपाईँहरू आफैले हेर्नुहोला, होइन। नम्बर 2 एलजिबिटिक्यू फैसला कुन न्यायाधीशले गरे तपाईँहरू आफै चाहिँ त्यो कुरा हेर्नुहोस्। नम्बर 3 इम्पोस्ट नम्बरको फैसला कुन न्यायाधीशले गरे तपाईँहरू आफै हेर्नुहोस्। नम्बर 4 राष्ट्रिय परिचय पत्रको तपाईँको फैसला कुन न्यायाधीशको बेन्चले गरे तपाईँ आफै हेर्नुहोस्। नम्बर 5 राष्ट्रघाती नागरिकता ऐनको फैसला, होइन, कुन न्यायाधीशले गर्यो तपाईँहरूले आफैले हेर्नुहोस्। नम्बर 6 गढीमाईको बलि रोक्ने फैसला, त्यो त तपाईँको जुन धार्मिक सांस्कृतिक कुरा त्यो रोकेर नरोकिएको यो सुशीला कार्की नै हो त्यो, तपाईँ हेर्नुहोस्। भनेपछि मैले तपाईँहरूलाई आधा दर्जनभन्दा बढी अदालतका फैसलाहरू, होइन, नेपालको हिमवत खण्डको सभ्यता र संस्कृति समाप्त गर्न, होइन, समाप्त गर्न एनजिओ पृष्ठभूमि, पार्टीको कोटा र बार एसोसिएसनबाट गएका, होइन, न्यायाधीशहरूले गरेको फैसला तपाईँले चाहिँ फर्केर हेर्नुभयो भने तपाईँ अदालत कहाँ छ भन्ने कुरा अदालतको प्रतिबिम्ब तपाईँले चाहिँ हेर्नुहुनेछ, होइन। त्यसले यहाँ प्रश्न एजेन्डाको हो क्या, होइन। अमेरिकन युथ काउन्सिलमा त को छैन र झन् तपाईँको बालेन, तपाईँको गगन थापा पनि छन्, प्रदीप पौडेल पनि छन्, महेश बस्नेत पनि छन्, होइन, को छैनन् त्यहाँ? कुन शुद्ध छ यहाँ, होइन? आइडियोसँग जोडिएको राप्रपा छ, जियोनिस्टसँग जोडिएको, त्यो हिन्दूको नारा बोकेर हुन्छ। इन्टरनल के गरिरहेको छ त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ कि इन्टरनल रूपमा पनि हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ, होइन। त्यसले अदालतलाई दलीय अथवा एनजिओ जालोबाट मुक्त गर्ने काम त्यो बालेन शाहले गर्छन् भने त्यो ठिक हो नि, होइन। उनी अमेरिकन युथ काउन्सिलका हुन् कि अब युरोपियन युनियनका हुन्, त्यससँग हाम्रो चाहिँ चासोको कुरा हो। अदालतलाई दलीय र एनजिओकरणबाट न्यायाधीश नियुक्ति गर्ने प्रक्रियालाई, होइन, उनले अन्त्य गर्छन् भने त्यो कुरा सकारात्मक कुरा हो। त्यसले हामीले हेर्दा के भन्दा एजेन्डाको आधारमा हेर्नुपर्ने हुन्छ। मैले यो तपाईँहरूलाई प्रतिबिम्बित किन दिएँ भने जस्तो यो प्रभावित छैन अदालत र तपाईँको के भन्दा सैनिक मुख्यालय भनेर जो अमित ढकालजीले लेख्नुभयो त्यो नितान्त तपाईँको जुन के भन्दा दिउँसोमा बादल लागेको अवस्थामा यो अँध्यारो भयो भनेर भने जस्तो हो। अलि बादल लागेको छ, होइन, अब घामसाम सबै ढाकिया छ, कालो बादल अलि मडारिएको छ भने होइन यो त अब अँध्यारो भइसक्यो भने जस्तो। त्यसले यस प्रकारको कन्सपिरेन्सी थ्योरी उहाँहरूले प्रयोग नगर्दा हुन्छ। सबैभन्दा बढी 46 सालपछि प्रयोग भएकै अदालत र जङ्गी अड्डा हो। यो कुनै लुकेको कुरै होइन, यो लुकाएर लुक्ने कुरै होइन यो, होइन। सबभन्दा बढी मिसनहरूले कहीँ प्रयोग गरेको छ भने सबभन्दा बढी के भन्दा चाहिँ अदालत र जङ्गी अड्डा गर्यो, होइन। यही बिचमै दरबार हत्याकाण्ड भएको छ, एकदम प्रश्न छ नि, तपाईँ हाम्रो अगाडि छ नि त्यो त, होइन। पनि मैले अघि नै भने तपाईँहरूलाई कटवालको नियुक्ति गर्नको निमित्त कसरी अदालत प्रयोग गरियो, प्रदीप प्रताप मल्ललाई कसरी रोकियो, यस्तो सेटिङ अदालतभित्र छ। त्यसकारण यो अदालतको 36 वर्षको दलीय सेटिङ भत्काउनका निमित्त अब यो सरकारले कसरी भत्काउँछ अब त्यो हेर्न बाँकी छ। त्यसले सरकारले लोकसेवा आयोगबाट नियुक्ति, लोकसेवा आयोग पास गरेर गएको व्यक्तिलाई नै सरकारले के भन्दा चाहिँ प्रधान न्यायाधीश बनायो भने त्यो सबैभन्दा तपाईँको झन् राम्रो हो। र यो अहिले सिनियरिटी यो मिच्नु हुँदैन भनेका छन्, दलको कोटाबाट गएको छ, बारको कोटाबाट गएको छ, अनि मिच्नु हुँदैन भनेको के? त्यसैले तपाईँको के भन्दा निरन्तरता दिने भनेको होइन, त्यसैले निरन्तरता दिन खोजेको हो नि त यो। जस्तो सरकारले केही अब गर्न खोज्यो भने अदालत मार्फत भोलि डिस्टर्ब गर्न सजिलो भयो, किन पार्टीको छ नि त त्यहाँ त काङ्ग्रेसको छ, एमालेको छ, बार एसोसिएसनको छ, होइन। जस्तो सरकारले कुनै निर्णय गर्छ अनि त्यसलाई अदालत मार्फत काउन्टर दिइन्छ, सरकारलाई असफल बनाउनको निमित्त अदालत प्रयोग गरिन्छ, होइन। यहाँको सभ्यता संस्कृति मास्नका निमित्त अदालत प्रयोग गरिन्छ। संविधान विरुद्धको कुरा अदालतले फैसला गरेको छ। जस्तो तपाईँको इम्पोस्ट नम्बर त यो समय जस्तो कुनै पनि मानिसको गोपनीयता कायम रहने कुरा राख्नुपर्ने कुरा त संविधानमा उल्लेख छ नि, होइन? व्यक्तिको तपाईँको के भन्छ गोपनीयता भङ्ग हुने कुनै पनि अब तपाईँको के भन्दा निर्णय गतिविधि हुनु हुँदैन भन्ने कुरा त संविधानमा निर्माण छ नि। तर इम्बोस नम्बर र तपाईँको चाहिँ के भन्दा चाहिँ राष्ट्रिय परिचय पत्रले के गरेको छ? तपाईँको गोपनीयता रहन्छ त्यसबाट? त्यो फैसला कसले गर्यो? त्यो अदालतले गरेको हो कि होइन? अदालतमा कस्ता न्यायाधीशहरू नियुक्ति भए? यसकारण यो अहिले जो यो बहस आएको छ, विशेष त नयाँ सरकार बनिसकेपछि अब सम्भवतः यो एउटा विधेयक जो राष्ट्रपतिले फर्काए र सरकारले पनि त्यसलाई जस्ताको तस्तै फर्काइदियो, उनले अनुमोदन गरी फेरि त्यो वास्तवमा यहीँनिर हो अड्किएको। किनभने यदि अदालतलाई सरकारले विगत 36 वर्षको विगतको सेटिङबाट मुक्त गर्न सकेन भने सरकारले गर्ने काम होइन, सरकारले गरेका निर्णयहरू त्यो के भन्दा त्यही अदालतबाट नै भत्काइनेछन्। किनभने अदालतको सेटिङ नै दलीय आधारमा एनजिओकरण गरिएको छ। मैले योभन्दा अगाडि तपाईँहरूलाई यो विश्वनाथदेखि लिएर यो यत्रो अदालतको फेरिस्त तपाईँहरूलाई बताएँ होइन। यो विशेष त 46 साल पछिको, 46 सालभन्दा अगाडिको मैले बीपी कोइरालाले कसरी अदालतलाई तपाईँको आफ्नो अनुकूल बनाउन प्रयत्न गरेका थिए इतिहासमा, मैले त्यो कुरा पनि तपाईँहरूलाई यहाँ चाहिँ के भन्दा यो भिडियो मार्फत तपाईँहरूलाई मैले सम्प्रेषण गरेँ। यसकारण अहिलेको गगन थापा प्रवृत्तिको छटपटाट अर्थात् यहाँका जो आफूले लोकतान्त्रिक आवरणमा देखाउने मिडिया माफियादेखि होइन, यहाँका शैक्षिक माफियाहरूदेखि तपाईँको यहाँका स्वास्थ्यकर्मी माफियाहरूदेखि होइन, दलीय माफियाहरूको यो छटपटाट यहाँनिर हो, होइन, यहाँनिर हो। र जस्तो राज्य सत्ताका चारवटा अङ्ग हुन्छन् संसारमा, त्यो सेना, प्रहरी, अदालत र जेल होइन। जसरी 46 सालपछि प्रहरीलाई एउटा टोले गुन्डाकरण गरियो। टोले गुन्डाकरण कसरी गरियो भन्दा जो गृहमन्त्री हुन्छ अब उसको त्यो परायु सङ्घको, नेवी सङ्घको, तरुण दलको त्यो सबै के भन्दा त्यहाँ हुलिएको छ प्रहरीभित्र, र त्यो प्रहरीलाई दलीय गुन्डाकरण गरियो 46 सालपछि भने न्यायालयलाई पनि त्यस्तै किसिमको अघोषित दलीय गुन्डाकरण त्यो न्यायालयभित्र पनि छिर्यो। अनि त्यसले जस्तो मैले जसरी नक्कली सुकुम्बासीहरूको अहिले अपरेसन भइरहेको छ, यो छटपटाट के भन्दा वास्तविक सुकुम्बासीको छटपटाट होइन, यो सुकुम्बासीको नाममा अब यो राज्यको सम्पत्ति दुरुपयोग गरेकाहरूको छटपटाट, पार्टीका टोले गुन्डाहरूको छटपटाट हो, रियल सुकुम्बासीहरूको यो छटपटाट होइन, होइन। जसरी सुकुम्बासीमाथि डोजर लगायो, नक्कली सुकुम्बासीमाथि डोजर लगायो, अब यो अदालतले फैसला गरेको सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको, तर त्यसलाई रामचन्द्र पौडेल राष्ट्रपति भइसकेपछि अदालतले फैसला गरेको, त्यो पनि आरएसएस निकट काङ्ग्रेसबाट नियुक्त पाएका, नियुक्ति भएर गएको न्यायाधीशबाट भएको यो नागरिकता ऐन जो छ, यो अहिले 62-63 पछिको नागरिकताको छानबिनको कुरा छ। नागरिकता छानबिन गर्दा सरकारले 2036 सालपछिकै छानबिन गर्नुपर्छ, यो 62-63 पछिको मात्रै होइन। 2036 सालपछिको नागरिकता छानबिन किन गर्नुपर्छ भने त्यति बेला जो प्रधानमन्त्री भारत निकट सूर्यबहादुर थापा थिए, उनले जुन दुरुपयोग गरे त्यो समयमा मतदाता नामावलीमा इन्डियनहरूलाई राखेर जुन दुरुपयोग उनले गरेका छन्, त्यो समयदेखिको नागरिकताको छानबिन गर्नुपर्छ। होइन, यो के भन्दा 46 साल अथवा यो 62 63 पछिको मात्रै होइन। त्यो छानबिन गर्ने बित्तिकै यो जसरी अहिले वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको लगत चाहिँ अहिले आयो, किनभने काठमाडौँले देखायो नि सबैलाई, यो अब छटपटाट त के भन्दा दलीय गुन्डाहरूको छटपटाट हो, होइन, रियल सुकुम्बासीहरूको छटपटाट त होइन, होइन, न रियल सुकुम्बासीहरूले यसलाई अन्यथा लिएका छन्, न यसलाई आम जनताले अन्यथा लिएको छ। यो त के भन्दा दलीय गुन्डाहरूको अहिले सबभन्दा बढी छटपटाट, जस्तो त्यो माइतीघरमा उत्रेका छन् ती दलीय गुन्डाहरू क्या। अब को उत्रेको छ भन्दा घनश्याम भूषाल, उनको एनजिओ के हो भन्दा रोजा लक्जमबर्ग फाउन्डेसन। रोजा लक्जमबर्ग फाउन्डेसन भनेको जर्मन गुप्तचर संस्था एफएससँग जोडिएको छ। एफएसले कसको काम गर्छ भन्दा सिआइएको काम गर्छ, होइन। अनि ऊ क्रान्तिकारी होइन, अनि त्यो घनश्याम भूषालको नेतृत्वमा उभिने ती चाहिँ क्रान्तिकारी, ती सुकुम्बासीको हितका लागि उभिएका हुन्। त्यसकारण यहाँनिर हो, होइन, यहाँनिर छ नसो, होइन। त्यसले अदालतको यो जो सिन्डिकेट छ, यो सिन्डिकेट अन्त्य गर्नका निमित्त विकल्प के हो भन्दा लोकसेवाबाट पास गरेर गएको, दलीय नियुक्तिमा गएको होइन, होइन। त्यसले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।